भाग्यमानीको विवाह दुईचोटि हुन्छ दाइ, अभाग्यको मात्रै हो क्या एकचोटि। केटा मान्छेले चारवटा ल्याउँदा पनि छोरी मान्छेले ल्याउनुहोस् जति ल्याए नि म त तपाईँको इज्जतले गर्दा नि तपाईँको जात पनि मेटाउँदिनँ भनेर छोराछोरीको लागि पनि बस्नुपर्छ। अनि हामीलाई पनि त्यही घरमा चारवटा ल्याउने व्यवस्था बनाइदियो सरकार, अबको सरकार।
3 पटक कुर्ताको सल लिएर पङ्खामा लट्किन पनि गएँ क्या। छोरीलाई यता साथीकोमा राखेर, यहाँ ओभनमा राखेर।
पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेको छु यो मलाई मात्र थाहा छ, थाहा छैन कति बेला के हुने हो भनेर यो स्ट्याटस लेख्नु भएको छ। अब उहाँले सरस्वती यो स्ट्याटस हेर्ने हो भने थाहा छैन कति बेला के हुने हो मलाई भन्ने किसिमको जुन यो स्ट्याटस लेख्नु नि, यो स्ट्याटसले गर्दा त धेरै एक किसिमको चिन्तित बनायो नि होइन सबैलाई।
आज सबै नेपाली 3 करोडलाई चिन्तित बनाएको छ। पेटमा बच्चा हुँदा पनि कसरी सास फेरिरहेको छु, कुनै बेलामा पनि यो सास रुक्न सक्छ भन्ने यस्तो दुःखद अभिव्यक्ति एउटा स्ट्याटसमा लेख्दाखेरि कुन आमाको मन रुँदैन, कुन व्यक्तिको आँखाबाट आँसु चुँदैन। दाइ भाउजूलाई के भन्न चाहन्छु भने तपाईँले चाहिँ यो जुन बोल्नु हुँदैछ, अपशब्द बोल्नु हुँदैछ, त्यो बिचरा मधु छेत्री बहिनीको जुन पेटमा बच्चा पलेको छ, तपाईँको भाइको बच्चालाई चाहिँ तपाईँ अरूको बच्चा हो भनेर जुन आरोप लाछना लगाउनु भइरहेछ, यो तपाईँले ठुलो पाप गर्नु भइरहेछ। यसको सजाय तपाईँहरूले अवश्य भोग्छ। गल्ती गर्नुभएको छ भने दाजु भाउजूले र सासू ससुराले गल्ती गर्नुभएको छ भने, श्रीमानले गल्ती गर्नुभएको छ भने ती बहिनीसँग माफी माग। ऊ त पहिले पीडित छ, पीडितलाई पीडित नबनाऊ, न्याय देऊ, खुसी देऊ। जसले अरूलाई खुसी दिनु सक्छ त्यही हो जिन्दगीको खुसी। तपाईँले जुन पाप गर्नुहुन्छ यही जन्ममा तपाईँले सजाय भोग्नुपर्छ। त्यस कारणले म मधु बहिनीको सपोर्ट होइन, एउटा नारीको म पनि सम्मान गर्छु। आज जुन नारीले दुःख कष्ट पीडा घुटघुट गरेर मरिरहेछ, त्यस्तो अवस्थामा ल्याउनु तपाईँ पुरै फ्यामिलीहरू हुनुहुन्छ। त्यसबाट बच्नुका लागि उसलाई माया दिनुहोस्, ममता गर्नुहोस्। उसलाई के चाहिन्छ यस्तो अवस्थामा तपाईँको हेल्पको जरुरत छ उसलाई। हेर्नुहोस् त, एक्लै बनाएर उसको पेटको बच्चालाई पनि गाली गर्ने र आमालाई पनि गाली गर्ने यस्ता दुष्ट प्रयास गरेको छ। यस्तो हेर्दाखेरि यस्ता अपराधीहरू किन मर्दैन? किन एउटा पीडित अबला नारीलाई चाहिँ यस्तो दमन शोषण शास्ति दिइरहेको छ? अन्याय अत्याचार के एउटा नारीलाई मात्रै भोग्नुपर्ने हो त? बच्चाको लागि चिन्ता नगर्नुहोस्। तपाईँले त्यो जुन पेटमा बच्चा छ त्यसलाई जन्माउनुहोस् र त्यसलाई पालन पोषण गर्नुहोस्, हुर्काउनुहोस्। तपाईँहरूलाई हामी दिल खोलेर साथ सपोर्ट गर्छु। उसले गाएको गीत हेर्नुहोस् त कति पपुलर भयो।
सोचे चाहिँ जिन्दगी रहेनछ,
सोचे चाहिँ जिन्दगी रहेनछ, टेबलमा ऐना र काइँ छ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर गाना गाउँदाखेरि कति दर्शकहरूले मन परायो। देशमा मात्रै होइन विदेशमा पनि यो सुपर डुपर हिट भयो। आज हेर्नुहोस् त त्यो कलाकार, त्यस्ता गहना, नेपालको गहना आज हेर्नुहोस् त कुन अवस्थामा छ। के नेपाल सरकारले कलाकारलाई हेर्नु के दायित्व होइन? मधु छेत्री गायिका आज हेर्नुहोस् त अस्ट्रेलियामा कति तडपिरहेका छन्। उसले भनेको छ म यो बच्चालाई पेटमा पालेको बच्चालाई चाहिँ न्याय दिन्छु, म अब चुप लागेर बस्दिनँ, अब म अन्यायको विरुद्ध लड्छु भनेर चाहिँ उसले चाहिँ अस्ट्रेलिया सरकारलाई पनि गुहार्नु पुग्यो नि त। म त्यो गुहार्नु पुगेको र न्यायको लागि उसले लडेर अगाडि बढ्दैछ भने मधु छेत्रीलाई म हृदयबाट सल्युट गर्न चाहन्छु, धन्य छ।
दर्शक महानुभावहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
नमस्ते।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। गायिका मधु छेत्रीको यति बेला रोदन सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। यो भिडियो हेर्न पाउनुभयो या भएन?
हेरे धेरै दुःख लागेको छ। वास्तवमा हेर्नुहोस् त एउटा नारीको जिन्दगी कहाँ कहाँ पुर्याउँदै रहेछ। आज कुन मोडमा ल्याएर फेरि त्यही दुःखको पहाड आज ती नारी गायिकालाई परेको छ। यस्तो हेर्दाखेरि आफ्नै चेलीबेटी आज परदेशमा हेर्नुहोस्, आज उठीबास भएको अवस्था हेर्दाखेरि कसको मन रुँदैन। आज म पनि दुखी छु, पीडामा छु।
ओके, तपाईँले भन्दाखेरि उनका श्रीमान जो गणेश सुरेश खड्का छन्, उनले चाहिँ कुटेका कुराहरू आइरहेका छन्। त्यसै गरेर उनको गर्भमा एउटा बच्चा पनि छ, साथमै 7 हप्ताको भन्ने कुरा गर्नुभएको छ। अहिले उहाँलाई चाहिँ त्यो सोद्धाखेरि चाहिँ फाल जेसुकै गर भन्ने किसिमका क्रियाकलापहरू गर्न थाल्नुभयो भन्ने विषय छ। त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
वास्तवमा सुरेश खड्काले जुन जुन मधु छेत्री जुन गायिका हुनुहुन्छ, लोकगीत गायिका हुनुहुन्छ, उहाँको जीवनबारे सम्पूर्ण थाहा छ नि त उहाँलाई हैन। उहाँको छोरी छ, उहाँको पहिला बिहा भइसकेर छोरी भएर उहाँको श्रीमानले छोडेको अवस्थामा एक्लै छोरीलाई चाहिँ पालपोस गरेर चाहिँ एउटा चाहिँ भविष्य बनाइरहेको अवस्थामा चाहिँ गुजारा चलिरहेको त सुरेश खड्कालाई सम्पूर्ण ज्ञान प्राप्त थियो नि। हेर्नुहोस् त, त्यो थाहा पाइ थाहा पाए पनि बिहाको प्रपोज राखेर धुमधामसँगले शादी बिहा गरेर पनि सम्पन्न भयो हैन। केही महिनापछि उहाँको चाहिँ पेटमा गर्भधारण भइसकेपछि चाहिँ उहाँलाई चाहिँ विभिन्न तरिकाको आरोप हैन, आरोप लगाएर दोषी लगाएर चाहिँ श्रीमान श्रीमतीमा चाहिँ खटबट भएको अवस्था पनि हामीले जानकारी पाएँ। तर त्यति हुँदा पनि एउटा पीडित नारीले पहिले श्रीमानले धोका दिएर छोडेर गइसकेको त्यो पीडामा घाउ निको नभएको अवस्थामा फेरि यो श्रीमानले यस्तो व्यवहार गर्दैछ भन्दा पनि दुःख कष्ट पीडा सहेर बसिरहेको अवस्थामा पनि हेर्नुहोस् त कति अन्याय, कति अत्याचार। के एउटा नारी जन्मिनु भनेको के अन्याय अत्याचार सहनु हो त? मलाई अचम्म लाग्छ किन पुरुषहरूले नारीको मन विचार बुझ्दैन, भावना बुझ्दैन, खालि उसको शरीरमाथि मात्रै स्वार्थ पुरा गर्ने मात्रै एउटा खेलौना सम्झिन्छ आज पुरुषले। उसले पनि विचार गर्नुपर्छ पुरुषले, ऊ पनि नारी हो, उसलाई पनि पीडा दुःख कष्ट हुन्छ, मलाई जसरी चोट लाग्दाखेरि दुख्छ ती नारीलाई पनि चोट लाग्दा दुख्छ भनेर त्यो अनुभव किन छैन आज पुरुषहरूमा?
ओके, तपाईँले भन्दै गर्दाखेरि उनले भनेकी छिन् उनका ससुराले पनि भनौँ न हेरासमेन्टका कुराहरू आइरहेका छन्, छातीमा टच गर्ने, तिघ्रामा समाउन आउने लगायतका विभिन्न विषयमा कुराकानी गर्नुभएको छ र त्यो कुरा चाहिँ आफ्नो श्रीमानलाई भन्दाखेरि वास्ता नगरेका कुराहरू आइरहेका छन्।
हजुर हेर्नुहोस् त कस्तो लज्जापूर्ण कुरा छ।
हेर्नुहोस् त यो
हेर्नुहोस् त, एउटा श्रीमानलाई आफ्नो सम्पूर्ण जिन्दगी सोपिँदाखेरि पनि आज ससुरबा ससुरा आमा भनेको त सासु आमा भनेको त आमा बुवा हो नि, आमा र छोरीको सम्बन्ध जोडिन्छ नि, कुनै बुहारी होइन नि त ऊ। किनभने ऊ त्यो मधु छेत्री हेर्नुहोस् त कति आश लिएर सुरेश खड्कासँग बिहा गर्यो, म्यारिजमा बाँधियो। आज हेर्नुहोस् त घरमा एउटा सुख शान्ति, ऊ उहाँको पनि त पहिलो बच्चालाई मधुको बच्चालाई चाहिँ अब अहिलेको सुरेश खड्का श्रीमानले चाहिँ हेरचाह गरिदिन्छ, पालन पोषणमा हेल्प गर्छ, सासू ससुराले नपाएको माया सासू ससुराले आमा बाउ जस्तैले माया दिन्छ भनेर ऊ मधु छेत्री कति एउटा विश्वासमा एउटा स्वर्गको सपना देखेको थियो, घरको सपना देखेको थियो। आज त्यही घरमा हेर्नुहोस् त एउटा टर्चर गर्ने हैन, दुःख दिने, विभिन्न आरोप लगाउने, गाली गलोच गर्ने, यस्ता यस्ता नचाहिने यस्तो यस्ता चिजहरू चाहिँ उसलाई टर्चरले चाहिँ दुखी पुर्याउने, यस्ता के काम गर्नु के उचित हो र? सासू ससुरा भनेको त बुहारीको लागि त भगवान सरा होइन त।
पक्कै पनि।
श्रीमानले दुःख दिए भने पनि सासू ससुराले त ए नगरे यो छोरीलाई, ऊ पनि कसैको छोरी हो हैन, हाम्रो पनि छोरी हो, आमा बुवा त्यागेर आएको छ, हाम्रो शरणमा आएको छ, तिमीले यसलाई चाहिँ माया ममता दिनु गर्नुपर्छ, यसलाई चाहिँ पिटकुट गर्नु हुँदैन भनेर सम्झाउनु छोरालाई कहाँ कहाँ उल्टै सासू ससुराले चाहिँ उसलाई चाहिँ टर्चर दिने, गाली गुलोज दिने अनि विभिन्न कुराहरू चाहिँ नाना थरीको आरोप लगाएर चाहिँ बुढाबुढीमा झगडा लगाएर चाहिँ छुट्याउने त्यो विधि अपनाउने भनेको के सासू ससुरालाई यो स्वभाव दिन्छ त? म तपाईँलाई सोध्न चाहन्छु।
ओके, त्यति मात्र होइन, उनले त भनेकी छिन् अब मलाई बाँच्न मन छैन, 3 चोटि आत्महत्या गर्ने प्रयास पनि गरेँ तर त्यो चाहिँ मैले सकिनँ भन्ने खालको, जो छोरीको अनुहार हेरेर चाहिँ मैले त्यो गर्न सकिनँ भन्ने खालका अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
धेरै दुःख लाग्दो हो। हेर्नुहोस् त, आत्महत्या गर्नेसम्म एउटा लेडिस हेर्नुहोस् त कति दुःख, कति अन्याय अत्याचार सहर बस्दा पनि मृत्युको मुखमा जानुसम्म अवस्था पुर्याउँछ यो संसारले। कति दानव संसार रहेछ हेर्नुहोस् त। आज एउटा छोरी नभइदिएको भए ऊ पहिले आत्महत्या गर्थ्यो होला, तर छोरीलाई मुख हेरेर ऊ मर्नु पनि सकेन, बाँच्नु पनि सकेन। अहिले जुन तपाईँले एउटा कुरा भन्नुभयो नि, जुन त्यो बच्चा पेटमा भएको बच्चालाई कसरी सास फेरिरहेको छु, कुन अवस्थामा छ भन्दाखेरि यो तपाईँले सुन्दा पनि तपाईँको हातहरू खुट्टाहरूबाट रौँ ठाडो हुन्छ होला। यस्तो दर्दनाक अवस्थामा पनि ऊ बाँचिरहेछ। यस्तो पीडित नारीलाई यत्तिको अन्याय अत्याचार दिएर कुनै पनि पुरुषले र उसको आफ्नो फ्यामिलीले दिनु के यो न्याय हो? के ऊ पनि एउटा त छोरी मान्छे हो नि, हैन? भोलि उसको पनि छोराले अर्कै बिहा गर्यो भने पनि त बालबच्चा हुन्छ। भोलि उसको छोराछोरी पनि ठुलो भएर छोरीलाई पनि यस्तै पेटमा बच्चा राखेर चाहिँ उसलाई श्रीमानले छोडिँदाखेरि उसको परिवार फ्यामिलीमा के असर पर्छ होला भन्नुहोस् त? मर्नु न बाँच्ने अवस्था हुन्छ नि। मान्छेलाई के मर्नु अवस्थामा पुर्याउनुको लागि बिहा गरेको हो त? कि त्यो नारीले, पीडित नारीले एउटा सपना देखेको थियो नि त, पहिलो बिहामा चाहिँ मैले धोका खाएँ, अब दोस्रो बिहामा चाहिँ मैले धोका खाँदिनँ, मेरो छोरीको र मेरो बालबच्चाको भविष्य उज्जवल हुन्छ भनेर एउटा सपना देख्नु के नारीले अपराध गरेको हो त? कि यही हो नेपालीपन? आज हेर्नुहोस् त, आफ्नो देशमा हैन, आफ्नो देशमा त्यत्रो दुःख कष्ट पीडा भोगिरहेको थियो नि। छोरी जब जन्मेपछि पहिलो श्रीमानले छोड्दा जाँदाखेरि हेर्नु त, त्यो छोरीलाई नाबालक बच्चालाई खेलाउनुको लागि पनि पैसा थिएन, खाएर फ्यालेको डुनट त्यो सडकबाट टिपेर त्यो बहिनीले आफ्नो छोरीलाई पेट भर्ने काम गर्यो। त्यसरी गरेर सङ्घर्ष गर्दै दोहोरी लोकगीतमा काम गरेर आफ्नो छोरीलाई चाहिँ भविष्य पालन पोषण गर्यो। हेर्नुहोस् त कस्तो दर्दनाक अवस्थामा हेर्नुहोस् त, एउटा छोरीलाई दोहोरीमा लोकदोहोरीमा लिएर गयो भने फेरि बच्चाले डिस्टर्ब गर्छ भनेर घरमा थुनेर तालचा लगाएर अनि आमा चाहिँ अनि दोहोरी गीतमा गएर चाहिँ गाना गाउँथ्यो र अनि दुई पैसा कमाएर ल्याएर चाहिँ घर खर्च चलाइरहेको अवस्था। हेर्नुहोस् त, त्यत्रो सङ्घर्ष गरेर उसले गाएको गीत हेर्नुहोस् त कति पपुलर भयो।
सोचे चाहिँ जिन्दगी रहेनछ,
सोचे चाहिँ जिन्दगी रहेनछ, टेबलमा ऐना र काइँ छ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर गाना गाउँदाखेरि कति दर्शकहरूले मन परायो।
ऐना र काइयो छ।
देशमा मात्रै होइन विदेशमा पनि यो सुपर डुपर हिट भयो। आज हेर्नुहोस् त त्यो कलाकार, त्यस्ता गहना, नेपालको गहना आज हेर्नुहोस् त कुन अवस्थामा छ। के नेपाल सरकारले कलाकारलाई हेर्नु के दायित्व होइन? सरकारले त दिएको छ नि, एउटा सम्मान दिएको छ नि त, कलाकारहरू गहना हो भनेर, गहना भनेर त एउटा सम्मान दिएको छ नि, तर उहाँको लागि घाँस बाँसको लागि किन व्यवस्था गरेन त? आज नेपाली कलाकार यत्रा वरिष्ठ कलाकारहरू छन्, उनीहरूको केही एउटा हैसियत छैन, सरकारले हेरेको छैन। आज हेर्नुहोस् त बिमारी पर्दा पनि इलाज गर्नुको लागि एउटा कलाकार जे क्षेत्रमा योगदान दिएको, जिन्दगीभर योगदान गरेको कलाकार आज उपचार गर्नु नपाएर तर्पी तर्पी मरिरहेछ र विदेशबाट र विदेशमा रहेका नेपाली दाजुभाइसँग आर्थिक सहयोग जुटाएर उपचार गर्ने पर्ने अवस्था छ भन्दाखेरि हाम्रो सरकार कति निकम्मा छ। एउटा देशको गहना कलाकारलाई पनि एउटा घाँस बाँस कपास हैन यसको व्यवस्था गर्नु नसक्ने आज हेर्नुहोस् त भ्रष्टाचारले कहाँबाट कहाँ जडो गाडिसक्यो। आज त्यस्तै नेपाली 3 करोड नेपाली जनताहरू स्वदेशमा पनि होइन विदेशमा पनि दुःख कष्ट पीडा भोगेका छन्। आज ती मधु छेत्री गायिका आज हेर्नुहोस् त अस्ट्रेलियामा कति तडपिरहेका छन्। उसले भनेको छ म यो बच्चालाई पेटमा पालेको बच्चालाई चाहिँ न्याय दिन्छु, म अब चुप लागेर बस्दिनँ, अब म अन्यायको विरुद्ध लड्छु भनेर चाहिँ उसले चाहिँ अस्ट्रेलिया सरकारलाई पनि गुहार्नु पुग्यो नि त। म त्यो गुहार्नु पुगेको र न्यायको लागि उसले लडेर अगाडि बढ्दैछ भने मधु छेत्रीलाई म हृदयबाट सल्युट गर्न चाहन्छु। धन्य छ तपाईँ, आज एउटा बच्चाको लागि तपाईँले जुन सडकमा सङ्घर्ष गर्ने एउटा मन बनाएर अगाडि बढ्नु भएको छ, तपाईँ जस्तै नारी अरू पनि त्यस्ता पीडितहरू छन्, महिला दिदीबहिनी नारीहरू, उसलाई चाहिँ तपाईँले यो कार्य गरेकोमा चाहिँ हौसला मिल्छ। कुनै पनि नारीलाई कुनै पुरुषले चाहिँ खेलाउन नसोचोस्। म यो चाहिँ तपाईँले जुन एउटा उपदेश दिनुभएको छ त्यसमा म चाहिँ तपाईँप्रति धेरै खुसी छु।
ओके, तपाईँले भन्दाखेरि उहाँ धेरै धेरै मानिसहरूलाई मोटिभेट दिने एउटा नारीमा पनि पर्नुहुन्छ।
हजुर,
जसरी यति बेला उहाँले भर्खरै स्ट्याटस लेख्नु भएको छ, कृपया यो बेला म थाकेको छु, मेरो शरीर र मानसिकलाई लिएर पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेको छु यो मलाई मात्र थाहा छ, थाहा छैन कति बेला के हुने हो भनेर यो स्ट्याटस लेख्नु भएको छ। अब उहाँले सरस्वती यो स्ट्याटस हेर्ने हो भने थाहा छैन कति बेला के हुने हो मलाई भन्ने किसिमको जुन यो स्ट्याटस लेख्नु नि, यो स्ट्याटसले गर्दा त धेरै एक किसिमको चिन्तित बनायो नि होइन सबैलाई।
आज सबै नेपाली 3 करोडलाई चिन्तित बनाएको छ। आज ती मधु बहिनी, हाम्रो त बहिनी होला गायिका, हामीभन्दा त सानै होला। आज एउटा नारीको हाल यस्तो छ भने हामी जस्ता सर्वभूमिवर्गका नेपाली जनताको हालत के होला? आज ती एउटा बहिनीले आफ्नो पेटमा बच्चा हुँदा पनि कसरी सास फेरिरहेको छु, कुनै बेलामा पनि यो सास रुक्न सक्छ भन्ने यस्तो दुःखद अभिव्यक्ति एउटा स्टाटसमा लेख्दाखेरि कुन आमाको मन रुँदैन, कुन व्यक्तिको आँखाबाट आँसु चुँदैन। आज नेपाली चेलीबेटीको अवस्था यहाँसम्म पुग्ने हो त?
यस्तो अवस्था पनि आउँछ त। आज नेपाल भनेको स्वर्ग नेपाल भनेर विदेशीहरू आउँथ्यो, हामी नेपालमा जन्मेको भएर गर्व गर्थे। आज त्यही नेपाल आज नर्क बनाइदिएको छ। आज पुरुषको त केही भएन, युवाहरूको केही भएन, भविष्य उज्जवल भएन। एउटा नारीको लागि त दिनुहोस्, सरकारले यसमा ध्यान दिनुपर्ने हो कि होइन? एउटा नारीको त रक्षा गर्नुहोस्। म यही नेपाल सरकारलाई के बिन्ती गर्न चाहन्छु भने, जसरी आज हाम्रो चेलीबेटी अस्ट्रेलियामा गएर मर्नु न बाँच्नु पर्ने अवस्थामा छ, त्यस्ता चेलीबेटी पीडितलाई स्वदेशमा ल्याएर रोजगार दिनुहोस्, उसको भविष्य उज्जवल गर्नुहोस्, उसको बालबच्चाको भविष्यको लागि नेपाल सरकारले केही न केही गरोस्। यसरी घुट घुट तडपेर चाहिँ कुनै पनि नेपाली चेलीबेटी मर्नु नपरोस्।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि उहाँले भन्नुभएको छ त्यो लाइभमा चाहिँ अहिले पेटमा जुन गर्भमा भएको बच्चा उहाँको जो सुरेश खड्काको दाई र दिदीले के भन्नुभएको छ अरे, यो दुनियाँसँग सुतेर हिँडेकी केटी भन्ने खालका प्रश्नहरू उठाइरहनु भएको छ अरे यति बेला चाहिँ।
खड्काको बच्चा हेर्नुहोस् त कति अन्याय। त्यो बिचरा एउटा अबला नारी पहिले दुखी पीडित भएकालाई हेर्नुहोस् त, अहिले भाइले बिहा गरेर धुमधाम बिहा गरेर ल्याएको बुहारीलाई त्यस्तो अनुचित आरोप लगाउँदा त्यो दाजु भाउजूको मनमा अलिकति पनि चिन्ता लागेन? हेर्नुहोस् त कति हेप्नु सकेको भाइको पेटको बच्चा होइन, आज गैर पुरुषको बच्चा हो, यो त अर्कैको मान्छेको बच्चा यसले पालिरहेछ भनेर नाना थरीको आरोप लगाउँदा त्यो भोलि पनि त भाउजू पनि त भोलि गर्भवती हुन्छ नि त, त्यो महिला पनि, त्यो पनि त महिला हो नि। भोलि उसको पेटमा पनि बच्चा पल्दाखेरि उसको श्रीमानले यो मेरो बच्चा होइन, यो गैर पुरुषको बच्चा हो भनेर झै झगडा गर्नु थाल्यो भने त्यो भाउजूको हालत के हुन्छ होला? यो हुनु सक्दैन भन्ने होइन। यो जसरी अरूलाई घटना घटाउँछ, अरू पीडित महिला दिदीबहिनीलाई दमन शोषण र झुटो आरोप लगाउँछ भने भोलि भगवान्ले त्यसलाई पनि त्यस्तो अवस्थामा ल्याइदिन्छ। त्यसै कारणले म दाइ भाउजूलाई के भन्न चाहन्छु भने, तपाईँले चाहिँ यो जुन बोल्नु हुँदैछ, अपशब्द बोल्नु हुँदैछ, त्यो बिचरा मधु छेत्री बहिनीको जुन पेटमा बच्चा पलेको छ, तपाईँको भाइको बच्चालाई चाहिँ तपाईँ अरूको बच्चा हो भनेर जुन आरोप लाछना लगाउनु भइरहेछ, यो तपाईँले ठुलो पाप गर्नु भइरहेछ। यसको सजाय तपाईँहरूले अवश्य भोग्छ। गल्ती गर्नुभएको छ भने दाजु भाउजूले र सासू ससुराले गल्ती गर्नुभएको छ भने, श्रीमानले गल्ती गर्नुभएको छ भने ती बहिनीसँग माफी माग। ऊ त पहिले पीडित छ, पीडितलाई पीडित नबनाऊ, न्याय देऊ, खुसी देऊ। जसले अरूलाई खुसी दिनु सक्छ त्यही हो जिन्दगीको खुसी भनेको। यसलाई नै हामीले बुझ्नुपर्छ। र पाप गरे भन्दैमा मुक्ति पाउँछ भन्ने यो कहिले पनि नसोच्नुहोस्। तपाईँले जुन पाप गर्नुहुन्छ यही जन्ममा तपाईँले सजाय भोग्नुपर्छ। त्यस कारणले म मधु बहिनीको सपोर्ट होइन, एउटा नारीको म पनि सम्मान गर्छु। आज जुन नारीले दुःख कष्ट पीडा घुट घुट गरेर मरिरहेछ, त्यस्तो अवस्थामा ल्याउनु तपाईँ पुरै फ्यामिलीहरू हुनुहुन्छ। त्यसबाट बच्नुका लागि उसलाई माया दिनुहोस्, ममता गर्नुहोस्। उसलाई के चाहिन्छ यस्तो अवस्थामा तपाईँको हेल्पको जरुरत छ उसलाई। आज हेर्नुहोस् त, सासू ससुरा दाजुभाइको हेल्पको मद्दतको जरुरत अवस्थामा उसलाई हेर्नुहोस् त एक्लै बनाएर उसको पेटको बच्चालाई पनि गाली गर्ने र आमालाई पनि गाली गर्ने यस्ता दुष्ट प्रयास गरेको छ। यस्तो हेर्दाखेरि यस्ता अपराधीहरू किन मर्दैन? किन एउटा पीडित अबला नारीलाई चाहिँ यस्तो दमन शोषण शास्ति दिइरहेको छ? अन्याय अत्याचार के एउटा नारीलाई मात्रै भोग्नुपर्ने हो त?
ओके सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मधु छेत्रीलाई के म्यासेज दिन चाहनुहुन्छ र सुरेश खड्कालाई पनि?
म के म्यासेज दिन चाहन्छु भने मधु बहिनीलाई, जे जस्तो भए पनि तपाईँले अब तपाईँको कर्ममा यस्तै रहेछ, दुःख कष्ट पीडा भोग्ने रहेछ, तर तपाईँ हरेस नखानुहोस्। अहिले पनि तपाईँको लागि अहिले स्वदेशमा आउनुहोस्, नेपाल आउनुहोस्। नेपालमा तपाईँको दर्शकहरू दाजुभाइहरू हामी जस्ताहरू छु, तपाईँलाई हेल्प गर्छु। तर त्यो बच्चालाई चाहिँ केही नहुनु दिनुहोस् हैन। तपाईँले बच्चाको लागि चिन्ता नगर्नुहोस्। तपाईँले त्यो जुन पेटमा बच्चा छ त्यसलाई जन्माउनुहोस् र त्यसलाई पालन पोषण गर्नुहोस्, हुर्काउनुहोस्। तपाईँहरूलाई हामी दिल खोलेर साथ सपोर्ट गर्छु भन्दै म बिदा लिन्छु।
हस् सर।
हस् त।